स्टार्टिङ वाज बवाल, सबै बवाल, लास्टमा चाहिँ इमोसनल पनि भयो होइन। Perfect perfect.
कस्तो लाग्यो?
Like the movie.
एकदमै राम्रो छ, कमिक पनि छ, इमोसनल पनि छ।
एकदम कमेडी, एकदम राम्रो कमेडी छ र अलिक क्लाइमेक्समा आएर अलिकति ट्रेजेडी पनि देखिन्छ। एकदम सुपर हिट मुभी, मसलादार मुभी छ। मलाई चाहिँ खुबै मन पर्यो सायद म धेरै।
डुक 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 हुँदो रहेछ क्या त्यो।
फेरि नर्भस हुनुभयो कि किन?
होइन, मलाई थाहा छैन कि म कस्तो।
राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो।
छेउकोले अर्कोले केही प्याचो बोल्दैन, पख्न सुन्नु त्यो डायलग भन्ने क्या हो त्यो।
मोबाइल कसैले यसो झिक्यो भने पनि छुट्यो है फिल्म जस्तो लाग्यो।
अभय घोडा।
Thank you Srishti.
उसलाई मैले मुभीभरिमा नि I don't know, मैले उबाट आँखा नै हटाएँ। उसको एक्सप्रेसन जुन हुन्छ नि हँसाउने, त्यो चिचाउने, आ गरेर चिचाएको थिएँ, म यत्तिकै हाँसिरहेको थिएँ कि अभयको
अर्को फिल्ममा हिरोइन मेरी।
कस्तो लाग्यो?
एकदम कमेडी, एकदम राम्रो कमेडी छ र अलिक क्लाइमेक्समा आएर अलिकति ट्रेजेडी पनि देखिन्छ। एकदम सुपर हिट मुभी, मसलादार मुभी छ। मलाई चाहिँ खुबै मन पर्यो, सायद म धेरै मन पर्यो।
कस्तो लाग्यो यहाँलाई?
एकदमै रमाइलो छ, अल्छी लाग्दैन फिल्म हेर्दा।
फिल्म त राम्रो लाग्यो, अलिक क्वालिटी चाहिँ अलिक मेन्टेन भएन कि जस्तो लाग्यो। फिल्म चाहिँ राम्रो छ। फिल्म
कस्तो लाग्यो यहाँलाई?
एभरेजमा राम्रै छ।
कुन पार्ट चाहिँ एकदमै मन पर्यो?
एन्डिङ पनि राम्रो छ, बिचमा कमेडी पनि राम्रै छ।
कस्तो लाग्यो यहाँहरूलाई?
एकदमै राम्रो लाग्यो।
कुन पार्ट एकदमै इन्जोय गर्नुभयो?
एक्टिङहरू कमेडी छ है, सबै राम्रै छ।
धेरै राम्रो छ होइन। अनि सानो स्मल पार्ट, एउटा सिरियस पार्ट छ त्यो पनि क्यारेक्टर वाइज चाहिँ अब कामेश्वर चौरसियाजीको र अर्पण थापाको धेरै राम्रो मन पऱ्यो मलाई चाहिँ।
Thank you, thank you. कस्तो लाग्यो हजुरहरूलाई? एकदमै राम्रो। कस्तो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो मुभी?
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो?
दामी दामी छ फिल्म, एकदम सबै राम्रो लाग्यो, सबै राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ दाइ।
कस्तो लाग्यो?
राम्रो छ फिल्म।
कस्तो लाग्यो?
बब्बाल।
कस्तो लाग्यो?
ए बवाल छ, राम्रो छ सब।
कुन एकदम मन पर्यो? कुन क्यारेक्टर मन पर्यो?
पछिको आमाको गीत मन पर्यो एकदमै धेरै।
कस्तो लाग्यो?
राम्रो लाग्यो बाबु, राम्रो लाग्यो मेरो नातिले।
खोइ अब हामीलाई त आफूले गरेको राम्रै लाग्छ, अब दर्शकहरूलाई कस्तो लाग्छ, अब उहाँहरूको
कमेडी पार्ट पनि छ, अनि सँगै सेन्टिमेन्टल पनि जोडिएको छ मुभीमा होइन, कस्तो
मैले भन्दा नि हजुरहरूले पो भन्ने थियो त, कसरी कस्तो
कुन पात्र चाहिँ होइन, कुन पात्र चाहिँ एकदमै मन पर्यो?
अब त्यो त मैले भन्दा हजुरहरूले हो जज गर्ने।
आफू अडियन्स भएर हेर्दाखेरि चाहिँ
आफू अब के भन्ने, सबै त्यस्तै राम्रो।
के भन्नुहुन्छ?
यस्तो हुन्छ, अब हाम्रो यो फिल्म भनेकै हाम्रो एउटा सन्तान हो होइन, एउटाको अलिकति सपोर्ट लिँदा अर्कोलाई मन दुख्न सक्छ होइन, अर्कोलाई गर्दा अर्कोलाई, सबै राम्रो छ, सबै परिवारकै सबै मेहनत हो, एउटाले गरेर फिल्म कहिले पनि राम्रो हुँदैन। हरेक स्टोरी हरेक क्यारेक्टरलाई चाहिँ राम्रोसँग एकदम प्ले भएको छ। एकदमै लाग्छ कि अहिलेको एकदमै सुपर फिल्म बनाएको छ, एकदम झकास पाराको।
अरूभन्दा पनि मलाई चाहिँ अरूभन्दा पनि फर्स्ट अफ अल फिल्ममा अहिलेसम्म कुनै पनि महिलाले दुध दुखेको थिएन कि, त्यो काउठी एकदम राम्रो। तर मलाई पनि भन्ने हुन्थ्यो कतिले, राकेश भाइ यार तिमीले त राति खाएको ठिकै छ, अलमोस्ट फिल्म राम्रो छ, जम्मैले गएर हलमा हेरिदिनु होला, हामी त्यही भन्छौँ। Thank you, thank you, thank you. पहिलो प्रयास हो होइन, अब तपाईँहरूले नै भन्ने। Thank you all guys.
Comedy plus अब म्यासेज पनि दुइटै मिक्स भएको भएर अनि त्यहाँमाथि फिल्मको सेन्स बुझेको प्रवेशजी त्यत्रो पढेर अध्ययन गरेर धेरै रिसर्च गरेर आउनु भएको भएर पक्कै पनि राम्रो हुन्छ भन्ने हाम्रो धारणा हो। अब अडियन्सहरूले के भन्नुहुन्छ?
एकदमै चाहिँ एकदमै इन्जोय गर्नुभयो, एकदमै हाँस्नुभयो, कुन पार्ट?
सबै पार्टहरू त्यस्तै छन्, यही भनेर यकिन गर्नै सकिएन, गाह्रो पऱ्यो यहाँनिर। एकदमै राम्रो बनेको छ, सम्पूर्ण दर्शकहरूलाई चाहिँ हलसम्म आएर हेरिदिनु होला, एकदमै विनम्र अनुरोध।
नेपाली फिल्मलाई माया गरिदिनु होला। अब हामी फिल्म मेकर भएपछि भन्ने त्यही नै हो होइन,
तर एकदम एक्स्ट्रा फिल्म बनेको छ।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदमै राम्रो छ, एकदमै राम्रो छ।
मन पर्यो एकदमै।
ओभरअल सबै राम्रो छ, एउटा पार्ट मात्रै कसरी भन्थ्यौ, फिल्म हेर्नु।
कस्तो लाग्यो?
स्टार्टिङ वाज बवाल, सबै बवाल, लास्टमा चाहिँ इमोसनल पनि भयो होइन। Perfect perfect.
कस्तो लाग्यो?
Like the movie.
एकदमै राम्रो छ, कमिक पनि छ, इमोसनल पनि छ।
कस्तो लाग्यो? एकदम राम्रो।
कस्तो लाग्यो?
It was very nice.
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो, फाइन।
ओके, मुभी कस्तो एकदम राम्रो लाग्यो।
लाग्यो? कस्तो लाग्यो?
छोराको मुभी हेरेको राम्रो।
दामी, एकदम राम्रो छ।
बब्बाल।
Congratulations.
Thank you so much.
Thank you, thank you.
कस्तो लाग्यो त के भन्नु है, तर पहिला हेर्नु भएको थियो कि थिएन यहाँ स्क्रिनिङ हुनुभन्दा अगाडि?
थिएन, मैले चाहिँ हेरेको थिइनँ। तिमीले?
मैले नै हेरेको थिइनँ।
तपाईँ त झन् एकदम अमेरिका बोइज
धन्यवाद।
क्वेसन जाओस् न, क्वेसनको वर्षा होस्। ल आकाश चाहिँ आउँदै हुनुहुन्छ हाम्रो।
सबैसँग बसेर हेर्दा कस्तो लाग्यो त आज?
बवाल मजा आयो नि हेर्नु त, सबैजनासँग रियाक्सन हेर्न मजा। मेन चाहिँ मुभी भन्नाले पनि अब मुभी त हामीले गरेको स्क्रिप्ट थाहा थियो, सबै थाहा थियो, तर त्यो रियाक्सन यो बेलामा चाहिँ हाँस्नुपर्ने भन्दा ए हाँस्नु भने चाहिँ मजा भने क्या, अब त्यो रियाक्सन हेर्न चाहिँ एकदम एकदमै मजा आयो।
एक्ट्रेसलाई कस्तो लाग्यो भनिदिनु न।
मलाई चाहिँ अब मैले पुरै मुभी हेरेको थिइनँ, मैले मेरो डबिङको पार्ट मात्रै हेरेको थिएँ। I was waiting एकैचोटि हलमा गएर सबैजनासँग हेर्छु भनेर। र मैले मेरो यो मुभीको स्क्रिप्ट चाहिँ साथीहरूलाई पनि भनेको थिइनँ, because मलाई थाहा थियो नि त यो सरप्राइज छ लास्ट पार्ट भनेर। इमोसन वाइज उनीहरूले चाहिँ कमेडी मात्रै मुभी भनेर हेर्न आउनु भएको थियो। सबैजना रुनुभयो, साथीहरू पनि।
तपाईँहरू चाहिँ रुनुभयो कि भएन?
म नि रोएँ, अबेले रोइदियो।
म आँखा रसाइरहेको थियो। मलाई यो कस्तो भयो भने स्क्रिप्ट त थाहा थियो, तर त्यो लास्ट पार्टमा गएर चाहिँ मैले अब अर्पण दाई योसँग बिताएको जुन त्यो सबै सुटिङको मोमेन्ट्सहरू छ नि, त्यो याद आयो क्या झलझली। अनि मलाई कस्तो गाह्रो भइदियो क्या त्यसमा चाहिँ, सकिनँ मैले भने।
एकचोटि रोइदिउँ न, इन्टरभ्यू हिट
होइन, यहीँ आँखाभरि आँसु आइसक्यो सब एकदम दामी।
अनि आफू रियल लाइफमा प्र्याङ्क स्टार भएको भएर त्यहाँ पनि प्र्याङ्क गर्नुभएको हो, के थियो प्लान यसको पनि?
त्यो त डिरेक्टरकै प्लान हो, त्यो त डिरेक्टरकै प्लान एउटा प्र्याङ्क चाहिँ।
इन्ट्रेस्टिङ कुरा कस्तो थियो, मलाई नै लिने भनेर लेखाएको थिएन होला सायद स्क्रिप्टमा, तर त्यो जुन त्यो पार्ट छ नि एउटा प्र्याङ्कको, जुन त्यो पार्ट छ नि, त्यो प्र्याङ्कको पार्ट चाहिँ स्क्रिप्टमा अलरेडी थियो क्या। अनि मैले स्क्रिप्ट पढ्दा पनि I was shocked के, ल प्र्याङ्क के हालेछ, मलाई लिने भनेर ल्यायो कि भनेर, त्यस्तो मलाई फिल चाहिँ भएको थियो क्या त्यो।
अमेरिका बोइज धेरैजनाले रुचाउनु भएको छ, म पर्सनल्ली पनि भन्न चाहन्छु एकदमै राम्रो।
तपाईँहरू भन्दैन त बरु एकचोटि कस्तो लाग्यो?
यो सबै रिभ्यू सुनेको कुरा पनि हो होइन, जुन धेरैजनाले चित्त नबुझाउने कामहरू भइरहेको हुन्थ्यो अगाडिको मुभीहरू जति पनि आयो होइन, यसमा चाहिँ सेटिस्फ्याक्सन देखेको छु मैले पनि अघि भर्खर बाहिर निस्केर कुरा गर्दा। तपाईँहरूलाई चाहिँ के लाग्छ, यो अमेरिका बोइजले टर्निङ पोइन्ट ल्याउँछ जस्तो लाग्छ कि लाग्दैन? अभय दाईबाट।
टर्निङ पोइन्ट त नभनौँ, तर हामीले राम्रो फिल्म दिने कोसिस गरेको छौँ होइन, मिहिनेत गरेर। अब टर्निङ पोइन्ट भइदियो भने त दामी गरेर, कोसे ढुङ्गा भइदियो भने त हामी त्योभन्दा खुसी त सही हो भइहाल्छ नि। कोसे ढुङ्गा भइदियो भने दामी। अझ अब अडियन्सलाई
चाहिँ के फिल गर्नुभयो, मेरो करियरलाई अझै एउटा इट्टा थप्ने काम गर्यो कि अमेरिका बोइजले भन्ने फिल भयो कि भएन?
भयो नि, अभियसली भयो। सबैजना इन्भल्भ हुनुभएको थियो फिल्ममा, सबैजना हराइराख्नु भएको थियो, हाँस्ने सबैजनालाई एकदम रियलिस्टिक तरिकाबाट। मैले पनि पहिलोचोटि नै हेरेको फिल्म, म समेत अडियन्स भएर हेर्दाखेरि सबजना इन्जोय गरिराख्नु भएको थियो क्या। अनि त्यो फिल्ममा इन्भल्भ भएपछि त सायद कोसे ढुङ्गा हुन्छ कि भन्ने चाहिँ छ, भइदिएर एकदम खुसीको कुरा। अब के भन्नु, सही हो।
हुन त काहीँ केही छोड्नु भएको छैन, कसर के भन्छ त्यसलाई, त्यो हुन्छ नि सानसानो कुराहरूले हँसाउने या केही न केही एक्ट गरिराखेको, त्यो चाहिँ हामीले एकदम इन्जोय गरेका थियौँ। तपाईँलाई सोध्न चाहेँ, डेब्यू मुभी होइन, के लाग्छ अब मेरो करियर कतातिर जान्छ जस्तो लाग्छ? फेरि फ्याट्टै त छोड्नुहुन्न नि मुभी इन्डस्ट्री?
अब खासमा चाहिँ यो मुभीमा अब मेरो त्यति धेरै टाइम चाहिँ रोल चाहिँ छैन, त्यही पनि यहाँ चाहिँ अब धेरै आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूसँग काम गर्न मौका मेरो लागि त्यो नै ठुलो कुरा थियो। अनि सबभन्दा धेरै चाहिँ अब सुनिल थापाको सर, जसलाई चाहिँ राते काइली भनेर आफूले सानोमा हेरिन्थ्यो, उहाँको छोरी भनेर अफर आउने बित्तिकै कसले नाइ भन्छ होइन। अनि त्यसपछि अर्पण थापा दाई, अब म बाहिर बसिरहेको, बाहिर बस्दा पनि म यो स्टार्सहरूलाई चाहिँ एकदमै फलो गर्थेँ कि अर्पण थापा दाई, सन्दीप छेत्री, कामेश्वर चौरासिया, एउटै मुभीमा यति धेरैजना छ भनेपछि त नाइ भन्ने कुरै आउँदैन नि त। अनि रोल अब मेरो टाइम लामो छोटो जति भए पनि आफ्नो रोल चाहिँ कसरी मैले जस्टिफाई गरेको छ त्यसमा भर पर्छ र जहाँसम्म लाग्छ गरेको छु होला होइन। अनि अब मुभी चाहिँ अब स्क्रिप्टहरू हेरेर हुन्छ कस्तो खालको आउँछ। यो स्क्रिप्ट चाहिँ मलाई एकदमै मन परेको भएर नि मैले हुन्छ भनेको।
हजुर, त्यही त, बाहिर बस्नुहुन्छ अनि नेपाल आउनुहुन्छ, एउटा मुभी खेल्नुहुन्छ अनि पलायन हुनुहुन्छ, यो भइरहेछ कि त्यही भएर तपाईँलाई सोध्न चाहेको कुरा पनि अब रेगुलर देख्न पाइन्छ कि पाइँदैन यो मुभीबाट पक्कै पनि माया पाउनुहुन्छ होला दर्शकको, त्यसपछि अझै आशा बढ्दै जान्छ दर्शकको, कतिको सेटिस्फाई गराउनुहुन्छ त अब?
अब म 5 वर्ष बसेर आएको, सो उताको I have had enough experience. बाहिरको जाँदिनँ बाहिर चाहिँ अब चाहिँ होइन, बाहिर पलायन चाहिँ हुँदिनँ। अब यही नेपालमै बसेर अब मुभी राम्रो आयो भने चाहिँ गर्छु, नत्र अब हेरेर हुन्छ स्क्रिप्टहरू कस्तो आउँछ, आफूलाई क्यारेक्टर मलाई चित्त बुझ्दो हुनु पऱ्यो, मैले जस्टिफाई गर्न सक्नु पऱ्यो। कुनै रोल मैले सक्दै सक्दिनँ भने त म गर्छु भनेर पनि हुँदैन नि त, वर्कसप चाहिन्छ होइन, त्यही अनुसारको टिम चाहिन्छ, प्रोडक्सन टिमहरू भयो, डिरेक्टर कोसँग काम गरिरहेको छु, सबै रिलेट गरेर मात्रै गर्ने यस्तो काम चाहिँ।
हजुर। ओके, तपाईँलाई एउटा क्वेसन होइन, मेरो फरवर्ड उहाँलाई, जस्तो तिनजना अमेरिका बोइज तपाईँको पछि हुनुहुन्थ्यो नि त मुभीमा होइन, तपाईँलाई चाहिँ if chance दियो भने कसको पछि लाग्न मन छ तिनजनामा?
हजुर हजुर हजुर, अभयबाट
Thank you Srishti.
उहाँको रिजन पनि भन्नु पर्यो।
उसलाई मैले मुभीभरिमा नै I don't know, मैले ऊबाट आँखा नै हटाएँ, उसको एक्सप्रेसन जुन हुन्छ नि हँसाउने, त्यो चिच्याउने, आ गरेर चिच्याएको थिएँ, म यत्तिकै हाँसिरहेको थिएँ कि अभयको एक्टमा।
अर्को फिल्ममा हिरोइन मेरी।
अनि तिनैजना नै मेरो लागि उति नै प्यारो हो अमेरिका बोइजहरू, तर अभय चाहिँ अति नै क्युट लाग्छ।
नरुनु न तपाईँ, फेरि यो यतिकै हिट हुन्छ कि ट्रेन्डिङमा आउँछ सबैजना।
म एकदम ठिक छु, म एकदम ठिक छु। म सुन्दैछु उसले के भन्दैछ भनेर, म सुन्दैछु।
बाबु नरु, म खोजिदिन्छु ऊ जस्तै प्यारी।
होइन
यो फेरि कस्तो हुन्छ भने युट्युबलाई नै तनाव होला कि कुन इन्टरभ्यू ट्रेन्डिङमा राख्ने भनेर।
होइन, आशिषलाई त अब प्र्याङ्क गरेर हुन्छ, उसलाई त केटीहरू कति पछि लागिरहेको हुन्छ नि त, त्यही भएर मैले छोडिदिएको हो क्या आशिषलाई।
छोडिदिएको
उसलाई चाहिँ अलिकति
मलाई त्यति मैले बुझेँ बाबु, मैले बुझेँ, मैले आज आएर बुझेँ,
भनेपछि बाबु बुझ, तेरो पछि लाग्दैनन्, उसले पनि थाहा पाइसक्यो, बुझिस् नि। आज बुझेँ।
मैले एकदमै डिप्लोमेटिक एन्सर दिइरहेको छु दुईजना मिलाएर।
यहाँ बुझेँ मैले।
नभाग्नुहोस् न, तपाईँसँग कुरा गर्नै पाएको छैन।
ठिक छ। न please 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 please.
अब चाहिँ कस्तो प्रोजेक्ट हुन्छ नि, एउटा ड्रिम देखिन्छ नि त, अब मैले यस्तो काम गर्छु भनेर, किनकि एउटा सफलता हात पारिसक्नु भयो जस्तो लाग्छ हामीले यो मुभी हेरेपछि होइन।
Oh wow, thank you.
अनि दर्शकहरूको एकदमै राम्रो माया पाउँछ जस्तो पनि लाग्छ यदि मुभी चिनेर हेरिदिनु भयो भने। अब तपाईँको चाहिँ एउटा स्टेप चाहिँ कतातिर बढ्छ?
स्टेप त अब भनेको प्र्याङ्क त गर्छु नि, धरातल हो होइन, धरातल हो, म त्यहीँबाट आएको होइन, त्यति म गर्दिनँ थिएँ सायद यहाँसम्म आउँदिनँ पनि थियो होला।
हामीलाई चाहिँ नगर्नु है।
सो त्यसलाई म बिर्सिनँ, त्यसलाई कन्टिन्यू गर्छु। अब यत्रो दिन मिस भएको, अब मुभी आयो, अब यहाँ पछि अब म प्र्याङ्कहरू गर्न थाल्छु, मैले सोचेर राखेको सबै म गर्न थाल्छु। अनि त्यहाँपछि भनेको अब भोलि त यस्तै राम्रो मुभीको स्क्रिप्ट आयो भने मैले सृष्टिले भने जस्तै मैले पनि क्यारेक्टर जस्टिफाई गर्न सकेँ भने त्यो सक्छु जस्तो लाग्ने एउटा कन्फिडेन्ट हो प्रोडक्सन टिमहरूले दिलाउनु भयो भने यस अभियसली भोलिको दिनमा गरिन्छ अझै राम्रो राम्रो।
रियल लाइफमा राम्रो एक्टिङ गरेर नै प्र्याङ्कर भइन्छ होला सायद होइन, किनकि खतरा अब एक्टिङ गरेर नै प्र्याङ्क गर्नुहुन्छ। आफूले चाहिँ यो मुभीमा चाहिँ कस्तो गरे जस्तो लाग्छ काम, आफ्नो कामदेखि कतिको सेटिस्फाई हुनुहुन्छ?
डर चाहिँ छ, सेटिस्फाई चाहिँ म कस्तो छु भने जस्तो तरिकाको ग्राफ छ क्यारेक्टरको थ्रु आउट the movie एउटै बसिराख्ने, सो उसको अप एन्ड डाउन हुन्छ, अर्पण दाईको अप एन्ड डाउन हुन्छ, मेरो क्यारेक्टर ग्राफ एउटै थियो क्या थ्रु आउट the movie, म कहीँ पनि चेन्ज हुन्न, कहीँ पनि हुन्न, म सेम छु। सो मेरो ग्राफ मैले त्यति सम्हाल्नको लागि चाहिँ त्यति सम्हालेको छु जस्तो चाहिँ मलाई लाग्छ होइन। यस मैले जस्तो क्यारेक्टर स्क्रिप्टमा पोर्ट्रेट गरेको थियो स्क्रिनमा त्यतिको पोर्ट्रेट गर्न सकेको छु जस्तो मलाई लाग्छ।
हजुर,
ओके, तपाईँलाई म एउटा क्वेसन गर्न चाहन्छु होइन, तपाईँलाई मैले नोटिस गरिरहेको थिएँ मुभी हेर्दा होइन, आफूले आफूलाई हेर्दा चाहिँ अलिकति नर्भस भइराख्नु भएको थियो हो भन्नाले स्क्रिनमा हेर्दा क्या, अरूको पार्टमा चाहिँ हाँसिराख्नु भएको थियो होइन, आफ्नो पार्टमा चाहिँ हाँस्नु भएको थिएन क्या,
अँ प्लिज प्लिज। आफूले आफूलाई हेर्दा भनेको अँ डुक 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 हुँदो रहेछ क्या त्यो।
फेरि नर्भस हुनुभयो कि किन
एकदम नर्भस भइराख्नु भएको थियो।
होइन मलाई थाहा छैन कि म कस्तो भने मुभी त्यो सकिने थियो, मलाई कस्तो भइदियो भने नि त्यो आफ्नो पार्टमा चाहिँ I don't know, अब यो त मेरो फर्स्ट मुभी होइन, अब तँलाई थाहा होला होइन, तर कस्तो भने यो डुक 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 भइरहेको रहेछ क्या, यति छिटो त्यो बढ्ने होइन, अनि छेउकोले अर्कोले केही प्याचो बोल्दैन, पख्न सुन्न त्यो डायलग भन्ने क्या अब त्यो।
लाग्छ नि होइन। मोबाइल कसैले यसो झिक्यो भने पनि छुट्यो है फ्रेम जस्तो लाग्ने क्या।
त्यो किन चाहिँ चलायो भनेर क्या होइन। लास्ट पार्टमा एउटा दिदी हुनुहुन्थ्यो क्या यहाँनिर, अब लास्ट पार्ट इमोसनल आइसक्यो, दिदीले यसो गर्नुहुन्छ यसो गर्नुहुन्छ, कपाल के गर्नुहुन्छ अरे दिदी हेर्नु नि छिटो भनेर, अब भन्न पनि नमिल्ने क्या दिदी छुट्टिसक्यो भनेर क्या। सो यस अलिक नर्भस चाहिँ यस भएको थियो मलाई, हेर्दाखेरि नर्भस भएको थियो।
हुन्छ त्यो ऊ त म मेरो पनि दुई तिनवटा फिल्म रिलिज भइसक्यो, अझै पनि म पनि नर्भस हुन्छु। यो त फर्स्टमै त किन नर्भस नहुने।
के छ सोध्नु कसैलाई?
के छ?
Thank you so much र शुभकामना, मजाको शुभकामना।
Thank you, thank you so much. हेरिदिनुहोस्, हेरिदिनुहोस्, फिल्म आएको छ सबै नजिक नजिकको हलमा, प्लिज गएर हेरिदिनुहोस्, माया गरिदिनुहोस्।
Thank you सबैजनालाई धेरै धेरै धन्यवाद। जेठ 18 आइसक्यो, अमेरिका बोइज सिनेमा घरमा लागिसक्यो।
जय नेपाली मुभी, जय अमेरिका boys. Bye bye, see you soon.
Thank you so much. नमस्ते।